नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म चाहिँ यहाँबाट चाहिँ हेटौँडाबाट चाहिँ म चाहिँ सिन्धुली हुँदै मन्थली निक्लिँदै मेरो चाहिँ म पहाडघर सोलुखुम्बु जान लाग्छु होइन। हेरौँ अब, हुन त काठमाडौँबाट गयो भए नि हुन्थ्यो, तैपनि अब यताबाट पनि बाटो भएको भएर चाहिँ गइ हेरौँ एकचोटि भनेर चाहिँ जान लाग्छु। यहाँबाट चाहिँ 10 घन्टा 11 मिनट लाग्ने रहेछ होइन, 358 किलोमिटर सोलुखुम्बु पुग्नलाई चाहिँ होइन, मेरो पहाडघर पुग्नलाई। हेरौँ, फर्स्ट टाइम जान लाग्छु, अब कस्तो छ बाटो, सुनेको छु राम्रो छ बाटो। यो चाहिँ मदन भण्डारी लोकमार्ग हो। यहाँबाट सिन्धुलीसम्म चाहिँ 120 किलोमिटर छ होइन। कति टाइम लाग्दो रहेछ हेरौँ, अन्तिमसम्म हेरिदिनु होला होइन, कस्तो छ। Let's see.
ल अब लागौँ, अब एक्लै हो है, अब कति टाइम लाग्छ हेरौँ।
हेरौँ अब लाग्यो होइन। अब चितवनबाट हिँड्दा चाहिँ मलाई 11 घन्टा जस्तो देखाएको थियो होइन। अब यहाँ हेटौँडाबाट चाहिँ अब हेरौँ, अब यस्तो राम्रो छ होइन बाटो, खाली खाली छ पुरै, अब गाडीहरू पनि धेरै भेट्दैन है, धुलो सुलो केही छैन, एकदम आनन्द छ छन चाहिँ। तर एक्लै भएको भएर होला पुरै निन्द्रा लाग्ला जस्तो भइसक्यो, निन्द्रा लागिसक्यो, अल्छी लागिरह है। हेरौँ कति टाइम लाग्छ। अब यो चेकिङ रहेछ, भएन, गरेन चेकिङ चाहिँ होइन। अब मलाई चाहिँ खै प्रायः म त धेरै चेकिङमा पर्दैन पर्दैन, परिहाल्यो भने कागजपत्र हेर्दैन कि मलाई त। यस्तै छ बाटो होइन, एकदम ठिक छ। काहीँ काहीँ यस्तो छ, काहीँ काहीँ चाहिँ बिग्रिएको छ यसरी, तर यो यति सानोतिनो कुरा हो होइन, त्यस्तो साह्रो अप्ठ्यारो पनि छैन, गाह्रो पनि छैन। हेरौँ यस्तो छ कि अब यो एक्लै भएर होला कि मलाई चाहिँ अलिक झ्याउै लागिरहेको छ। अब मेरो फेरि धेरै टाढा पुग्नुपर्ने छ होइन, त्यो भएकोले अब दौडिरहेको छु, हेरौँ। अनि एउटा कुरा साथीहरू, तपाईँहरू पनि अब यहाँबाट चाहिँ पूर्व जान सक्नुहुन्छ होइन। पूर्व चाहिँ तपाईँको हेटौँडादेखि लिएर चाहिँ हेटौँडाबाट चाहिँ तपाईँ सिन्धुली हुँदै बर्दिवास पनि जान मिल्यो, भिमान जान मिल्यो, गाईघाट जान मिल्यो, धेरै ठाउँ जान मिल्छ यहाँबाट होइन। अब यहाँसम्म कि अब मेरो सोलुखुम्बु पनि जान मिल्छ यहाँबाट होइन। अनि एउटा कुरा चाहिँ के विचार गर्नु भने तपाईँहरू यो बाटो हिँड्न लाग्नु भएको छ भने चाहिँ वर्कसप पनि छैन होइन, पेट्रोल पम्प पनि छैन, भेट्दैन। त्यही भएकोले चाहिँ तपाईँहरू यो बाटो हिँड्ने विचार गर्नुभएको भने चाहिँ यो कुराको ध्यान दिनु होला होइन। कतै कतै अब अलिअलि बाटो बिग्रेको छ होइन, ठिकै छ, हेरौँ के हो, पुग्न लाग्यो क्या। फर्स्ट टाइम आएको है। अब हेरौँ, बजार जस्तो त आयो हो जस्तो लाग्यो मलाई, हो नै क्या हो।
यो होइन सिन्धुली खुर्कोट जाने चाहिँ कताबाट हो होइन। बजार त अलि अन्तै हो जस्तो लाग्यो सिन्धुलीमा। सिन्धुलीमा बस पार्क रहेछ जस्तो छ। खाजा साजा खाने ठाउँ खोज्नु पऱ्यो। बस पार्क रहेछ है सिन्धुली। यहाँ सोध्नु पर्ला जस्तो।
फाइनल्ली आइपुगेँ म होइन, 3.5 घन्टामा चितवनबाट चाहिँ होइन 200 किलोमिटर आइपुगेँ म। बाटो चाहिँ अब एकदम बबालै लाग्यो मलाई होइन। अब खासै बिजी पनि छैन, अब अल्छी नै लाग्ने टाइपको भनेपछि अब तपाईँ आफै बुझ्नुहोस्, खुल्ला खुल्ला होइन, गाडीहरू पनि धेरै नहिँड्ने। म चाहिँ त्यहाँबाट आएको होइन, यही हो सिन्धुली बजार। अब हेरौँ अब यहाँ कताबाट जाने हो अब खुर्कोट होइन, सोधौँ।
एकचोटि हेरौँ। हेलो गाइस, फाइनली होइन म पुगेँ होइन। अब हेरौँ, बाटो चाहिँ एकदम बवालै लाग्यो मलाई होइन। अब यहाँबाट चाहिँ अब म यही हो बजार चाहिँ होइन। अब यहाँभित्र पार्क छ है। अब मलाई चाहिँ हतार भएको भएर चाहिँ मैले यो पार्कभित्र चाहिँ अब अहिले जानु भ्याउँदिनँ होइन, म धेरै टाढा पुग्नु छ होइन। खाना पनि खाएको छैन, अब त्यही भएर अलिक बिजी बिजी छु। त्यो भएकोले अब कुनै टाइम मिल्यो भने देखाउँला होइन। मैले यहाँसम्मको एउटा भ्लग हाल्ने विचार गरेको छु होइन। अब यहाँदेखि माथिको चाहिँ अर्को फेरि बनाएर सिन्धुली गढी, अब खुरकोट होइन, खुरकोटबाट चाहिँ मन्थली, मन्थलीबाट उता मेरो पहाड गर्दा नि सबै म चाहिँ हाल्ने छु होइन। यही हो सिन्धुली बजार। ल गाइज, अब होइन मेरो भिडियो कस्तो लाग्यो होइन, भ्लग कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। ल अब बाई, अर्को भिडियोमा भेटौँला। Bye, take care, see you next video. अर्को भिडियोमा भेटौँला, बाई।